प्रधानमन्त्रीका बलिया दावेदार रहेका नेपाली कांग्रेसका सभापति गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहलाई चुनाव जित्न सजिलो छैन। सर्लाही 4बाट उठेका गगन र झापा 5बाट उठेका बालेन दुवै पाहुना उम्मेद्वार हुन्। त्यसैले त्यहाँको पुरानो गढ भत्काएर स्थापित हुन दुवैलाई गाह्रो छ। त्यसो त काठमाडौँ महानगरको मेयर पदबाट राजीनामा दिएर संसदीय चुनावमा होमिएका बालेन शाह जोखिम मोलेरै झापा 5मा प्रतिस्पर्धा गर्न उत्रिएका छन्। रासोपाबाट भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका बालेन 4 पटक प्रधानमन्त्री भइसकेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भिड्दैछन्। देशको प्रधानमन्त्री बन्न पूर्व प्रधानमन्त्रीसँग भिड्न पर्ने भन्दै बालेन झापा 5 पुगेका हुन्। झापा 5 एमालेको लाल किल्ला हो। एमाले अर्थात् ओलीको दशकौंको विरासत भत्काएर चुनावी जित निकाल्न बालेनलाई कठिन नै छ। एमाले ओलीलाई पनि भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेको छ। झापा 5मा एमालेको संगठन र अध्यक्ष ओलीको प्रभाव बलियो छ। ओलीले आफ्नो क्षेत्रमा धेरथोर भए पनि विकासका कामहरू अघि बढाएका छन्। त्यसैले बालेनलाई चुनाव जित्न सकस छ, तर बालेन टिम भने सहज रूपमा चुनाव जित्नेमा विश्वस्त देखिन्छ। बालेन समूहले भित्री रूपमा झापा 5मा थुप्रै कार्यकर्ता र समर्थक जुटाइसकेका छन्। उनीहरूले पुरानालाई होइन अब नयाँलाई अवसर दिउँ भन्ने नारा अघि सारेका छन्। युवा मतदातामाझ लोकप्रिय बालेनलाई केपी ओली विरुद्ध बलियो बनाउने उनी समर्थक नेताहरूको दावी छ। झापा 5मा ओली र बालेन दुवै राप्रपालाई आफ्नो समर्थनमा ल्याउने प्रयासमा छन्। बालेन समूह राप्रपाको साथ बटुलेर चुनावी परिणाम आफ्नो पक्षमा पार्ने सुरमा छन्। यद्यपि राप्रपाले भने कसैलाई सहयोग नगर्ने बताएको छ। झापा 5मा राप्रपाले आफ्नै उम्मेद्वार उठाएको छ। त्यस क्षेत्रमा राप्रपाबाट लक्ष्मी सङ्ग्रौला चुनावी उम्मेद्वार बनेका छन्। चुनावी गठबन्धनका लागि प्रस्तावहरू आए पनि आफूहरूले अस्वीकार गरेको राप्रपा नेताहरूको भनाइ छ। त्यसैले झापा 5मा बालेनलाई सकस छ। यता काठमाडौँ छोडेर तराई झरेका नेपाली कांग्रेसका सभापति गगन थापा सर्लाही 4बाट उम्मेद्वार बनेका छन्। 2070, 74 र 79 गरी लगातार 3 पटक काठमाडौँ 4बाट प्रतिनिधि सभाको चुनाव जित्दै आएका गगनले यसपटक निर्वाचन क्षेत्र परिवर्तन गरी मधेस पुगेका हुन्। उनलाई पनि कांग्रेसले भावी प्रधानमन्त्रीको रूपमा अघि सारिसकेको छ। तर यस क्षेत्रमा गगनसँग प्रतिस्पर्धा गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट अमरेश कुमार सिंह अघि सरेका छन्। पूर्व कांग्रेसी नेता समेत रहेका सर्लाहीकै बासिन्दा अमरेश गगनलाई कुनै पनि हालतमा हराउने पक्षमा लागेका छन्।
किन म काठमाडौँ बाहिर जानुपर्छ भन्ने मैले एउटा अठोट गरेको, योभन्दा पहिला पनि गरेको थिएँ, तर अघिल्लो पटक मैले आँट गर्न सकिनँ, आँट नपुगेको हो मेरो। यो पटक मैले आँट्नुपर्छ भनेर मैले आँटेको हो। मधेससँगको मुखको औपचारिक सम्बन्ध जोडेर मात्र हुँदैन। म नेपाली कङ्ग्रेसको सदस्य हुँ। काङ्ग्रेस पार्टीको जन्म पनि त्यहीँ भयो, काङ्ग्रेस पार्टीलाई मधेसले नै बनायो। मैले आँट गरेर जोखिम लिएर भए पनि आफूलाई मैले मधेसमा समर्पित गरेँ, समाहित गरेँ। एकपटक मधेसको नेतृत्व गर्ने मैले प्रयास गरेँ भने बल्ल म नेपालको राष्ट्रिय नेता हुन सक्छु।
कांग्रेस नेता कार्यकर्ताहरूले इमान्दारपूर्वक मतदान गरे गगनको जित सुनिश्चित रहेको त्यहाँका स्थानीयहरू बताउँछन्। तर रासोपा नेता अमरेश भने यो कुरा मान्न तयार छैनन्। गगन सर्लाहीको स्थानीय नभएको र अवसरवादी नेता भएको भन्दै उनलाई स्थानीयले नचिन्ने अमरेशको दावी छ। गगनले सर्लाही 4का लागि के काम गरेका छन् र उनलाई जनताले चुन्ने भन्दै प्रश्न उठाएका छन्। 79को चुनावमा कांग्रेसबाट सर्लाही 4को टिकट नपाएपछि कांग्रेस पार्टी परित्याग गरेर स्वतन्त्र उम्मेदवारी दिएका अमरेश विजयी भएका थिए। सर्लाही 4मा गगन र अमरेशबीचको चुनावी प्रतिस्पर्धा रोचक हुने देखिन्छ। त्यसैले गगन र बालेन दुवै नयाँ मतदाताको भरोसामा छन्। गगन र बालेन दुवैलाई युवा पुस्ताले विश्वास पनि गरेका छन्। प्रधानमन्त्री बन्न दलको बहुमत पनि चाहिन्छ। त्यसैले गगन र बालेन मध्ये कसलाई अबको प्रधानमन्त्री बनाउने आम मतदाताको हातमा छ। यता एमाले अध्यक्ष ओली पनि प्रधानमन्त्रीकै रेसमा छन्।